उहाँहरू कुलमानजी हटाउँदै हुनुहुन्छ। कुलमानजीलाई उहाँहरूले हटाउनु भयो भने अहिलेको सरकार र ऊर्जा मन्त्रीजीलाई निकै महँगो पर्न जान्छ। जगदुल्ला हाइड्रो पावरको ठेक्काको चाहिँ उहाँले हस्तक्षेप गरेर चाहिँ बदमासी गर्नुभयो। सिँचाइ मन्त्रालय र सिँचाइ विभागबाट लगेको ठेक्का सेटिङमा गर्नुभयो भन्ने छ। ठाडै ढाँट्नुभयो ऊर्जा मन्त्रीजीले, त्यति साह्रै नढाँटेको भए हुन्थ्यो। सबैलाई थाहा छ नि। फेरि अहिलेको ऊर्जा मन्त्रीजी आए पछाडि मात्रै त्यो तथ्याङ्क कुलमानजीले सार्वजनिक गरेको होइन नि। भन्दा अगाडिका मन्त्रीसँग र सरकारसँग त कुलमानजीको फेरि लय मिलेकै थियो। 8 वर्ष बस्दासम्म उहाँले कानुन मानेको। अब अहिले त कानुन विपरीतको काम लाए पछाडि त कसरी गर्नुहुन्छ त? सरकारका सेटिङ विद्युत प्राधिकरण र कुलमानले नमाने पछाडि टेरेन गरेन भन्नेको उहाँहरूले भनेको। अहिले मलाई लाग्छ कुलमानजीले सरकारलाई लिखित रूपमै स्पष्टीकरण बुझाउनु भएको छ र उहाँले विभिन्न सञ्चार माध्यमहरूमा पत्रकार सम्मेलन गरेर नै आफ्नो बारेमा स्पष्ट पार्नु भएको छ। उहाँहरूलाई प्रचण्ड नेतृत्वको सरकार हुने बेलामा त 99वटा किस्तामा बुझाउनका लागि राजी भएर सहमति भएको हो नि। यो सरकार आइसके पछाडि उठाउनु पर्दैन भनेर यताबाट फरमान जारी गरेपछि नउठ्यान हो।
पत्रकारहरूले प्रश्न सोधे भन्दैमा आवेगमा आउने, सचिवालय चाहिँ नि सरकारको छाया भन्नु हुँदैन। हातखुट्टा हल्लाउन पाइन्छ तर नाकमा हान्न पाइन भन्ने तानाशाही। नेपालको समाज, संस्कृति, धर्मलाई तहसनहस बनाएर विदेशीको डलर ल्याएर खाने, चाहे एनजिओ हुन् चाहे व्यक्ति हुन्, यिनीहरूबाट उठाएर यिनलाई कानुनी कारवाही गर्नुपर्छ। ठेक्कापट्टा पनि सिन्डिकेट, नेतृत्वमा पनि सिन्डिकेट, विश्वविद्यालय खोल्ने कुरा पनि सिन्डिकेट, हस्पिटल खोल्ने कुरा पनि सिन्डिकेट, ठेक्कापट्टा लिने पनि सिन्डिकेट, यस्तो सिन्डिकेट बन्नु हुँदैन।
मानिलियो आज ऊर्जा मन्त्रीले नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङको बारेमा स्पष्टीकरण नै दिइहाल्नुभयो पोडियममा सदनभित्र। के छ कुलमान घिसिङले चाहिँ कानुनभन्दा माथि बस्नुपर्ने, कुलमान घिसिङलाई चाहिँ अब कानुनभन्दा माथि बस्नुपर्छ भन्ने नियम चाहिँ माननीयहरूले नै बनाइदिएदेखि भयो। सरकारले पिटिक्कै टेर्दैनन् कुलमान घिसिङले, उनले गर्दा के भएको होइन, त्यसमा इन्डियाको भूमिका होला, बङ्गलादेशको होला, कसको होला, कुलमान घिसिङको के भूमिका छ र उनले टेर्दै नटेरेका कारणले उनको कार्य सम्पादन मूल्याङ्कनमा शून्य हामीले मार्क्स दिएको भनेर आज बडो स्पष्टीकरण ऊर्जा मन्त्रीले दिनुभयो, के भन्नुहुन्छ?
अब हामीले हिजो प्रतिपक्षमा भएका सबै सांसदहरूले कुलमानजीलाई हटाउँदै हुनुहुन्छ भन्ने थाहा पाएपछि सभामुख मार्फत जवाफको माग गरेका थियौँ र सभामुखले रुलिङ गर्नुभएको थियो र आज आएर ऊर्जा मन्त्रीजीले जवाफ दिनुभयो, तर पुरै ढाँट छल अपभ्रंश गरेर जवाफ दिनुभयो। कुनै पनि तर्क उहाँको तथ्याङ्कमा थिएन र ढाँटछल मात्रै गर्नुभयो। यो सरकार अब उहाँहरू नचाहिने नचाहिने सेटिङका काम लाउनुहुन्छ त कुलमानजीले मान्ने कुरै भएन नि। 8 वर्ष करिब हुन लाग्यो कुलमानजीको त्यहाँ कार्यकाल भएको। यसभन्दा अगाडिका मन्त्रीसँग र सरकारसँग त कुलमानजीको फेरि लय मिलेकै थियो। 8 वर्ष बस्दासम्म उहाँले कानुन मानेको। अब अहिले त कानुन विपरीतको काम लाए पछाडि त कसरी गर्नुहुन्छ त? तपाईँहरूले हेर्नुभयो, ऊर्जा मन्त्रीजीले चाहिँ दुईटा ठुला परियोजनाहरू सिधै नियम बेचेर दिनुभयो। जगदुल्ला हाइड्रो पावरको ठेक्काको चाहिँ उहाँले हस्तक्षेप गरेर चाहिँ बदमासी गर्नुभयो। सिँचाइ मन्त्रालय र सिँचाइ विभागबाट लगेको ठेक्का सेटिङमा गर्नुभयो भन्ने छ। भन्दा त्यस्ता प्रकारका सेटिङ विद्युत प्राधिकरण र कुलमानले नमाने पछाडि टेरेन गरेन भन्नेको उहाँहरूले भनेको। अहिले मलाई लाग्छ कुलमानजीले सरकारलाई लिखित रूपमै स्पष्टीकरण बुझाउनु भएको छ र उहाँले विभिन्न सञ्चार माध्यमहरूमा पत्रकार सम्मेलन गरेर नै आफ्नो बारेमा स्पष्ट पार्नु भएको छ। उहाँहरूलाई खास गरिकन उज्यालो, प्रगति, विद्युत प्राधिकरण फस्टाएको कुरा चाहिँ मन परेको छैन। त्यसकारण उहाँहरू कुलमानजी हटाउँदै हुनुहुन्छ। कुलमानजीलाई उहाँहरूले हटाउनु भयो भने अहिलेको सरकार र ऊर्जा मन्त्रीजीलाई निकै महँगो पर्न जान्छ।
जस्तो नि मानज्यू, अहिले कुलमान घिसिङको जुन प्रतिवेदनहरू आउँथ्यो नि, मूल्याङ्कनको कुरा गर्दा 98 point something something marks आफैले आफैलाई दिने, अनि नाफा 52 अर्ब कति अर्ब चाहिँ नाफा प्राधिकरणको देखाउँदाखेरि चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनबाट चाहिँ 22 अर्ब रुपियाँ उठाउनु बक्यौता बाँकी छ भनेर कुलमान घिसिङको चाहिँ प्रतिवेदन त्यस्तो हुने, तर लाल आयोगले चाहिँ जम्मा 6 अर्ब जति मात्रै उठाउनको लागि चाहिँ त्यो खालको आयोगले चाहिँ सिफारिस गर्ने। त्यस कारणले गर्दाखेरि यो सबै गोलमोटोल ढङ्गबाट चाहिँ कुलमान घिसिङले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई नाफामा देखाएका हुन् भन्नेसम्म आरोप पनि लगाउनु भयो नि त ऊर्जा मन्त्रीज्यूले।
अब मैले अघि नै भने नि, ठाडै ढाँट्नुभयो ऊर्जा मन्त्रीजीले, त्यति साह्रै नढाँटेको भए हुन्थ्यो। सबैलाई थाहा छ नि। फेरि अहिलेको ऊर्जा मन्त्रीजी आए पछाडि मात्रै त्यो तथ्याङ्क कुलमानजीले सार्वजनिक गरेको होइन नि। मैले अघि नै भने कुलमानजी आएदेखि नै हरेक वर्ष विद्युत प्राधिकरणको चाहिँ घाटा नाफाको चाहिँ विवरण बेहोरा प्रस्तुत गर्नुभएको छ, सार्वजनिक गर्नुभएको छ। खालि उहाँले आज एउटा कुरा थप के भन्नुभयो भने उठाउन बाँकी भएको पैसा छ भनेर उल्लेख गर्नुभएको कुरा त जायजै कुरा हो नि, उठाउनु पर्ने छ, त्यो त विद्युत प्राधिकरणको सम्पत्ति हो नि। तपाईँको कहीँबाट चाहिँ उठाउनु पर्ने छ भने आफ्नै कम्पनीको उद्योगको पनि उठाउनु पर्ने छ भने त त्यो आउनु पर्ने उठाउनु पर्ने मध्ये नै खर्च बाँधिएको हुन्छ नि हिसाब किताबमा। यसरी हेर्दा उहाँ आफै त्यो पैसा उठाउन नदिने, उद्योगी व्यवसायीहरू त प्रचण्ड नेतृत्वको सरकार हुने बेलामा त 99वटा किस्तामा बुझाउनका लागि राजी भएर सहमति भएको हो नि। यो सरकार आइसके पछाडि उठाउनु पर्दैन भनेर यताबाट फरमान जारी गरेपछि नउठाएन हो। त्यसैले त्यो त उठाउनु पर्छ भनेर भन्न पर्ने मन्त्री आफै विद्युत प्राधिकरणको चाहिँ सञ्चालक समितिको अध्यक्ष पनि हो उहाँ, त्यसैले त्यो त उहाँको पनि दायित्व, उहाँले निर्देशन मात्रै दिने होइन। विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्षको हैसियतका तर्फबाट समेत उहाँले जुन ढङ्गले जवाफ दिनुपर्थ्यो त्यो दिनु भएन र म विद्युत प्राधिकरणको अध्यक्ष हुँ भन्ने कुरा बिर्सिएर जवाफ दिनुभयो। मैले त त्यहीँ संसदभित्रै उहाँसँग चाहिँ प्रश्न गर्न पाइयोस् भनेर सभामुखसँग माग गरेको थिएँ, अब उहाँहरू जवाफ दिनका लागि तयार हुनुभएन। त्यसैले ठाडै सिधै लोकलाई ढाँट्ने काम, छल्ने काम गर्नुभयो ऊर्जा मन्त्रीजीले। म फेरि भन्न चाहन्छु, हामीले कुलमानजीलाई नहटाउनुहोस् भनेका छौँ, उहाँहरूले कुलमानजीलाई हटाउनु भयो भने सरकारलाई महँगो पर्न जान्छ।
जस्तो नि अहिले कुलमान घिसिङको विषयलाई जसरी प्रतिपक्षीहरूले अहिले जसरी यो विषयलाई उठान गरिरहेका छन्, प्रतिपक्षीहरूले एउटा कर्मचारी तन्त्रलाई, एउटा कर्मचारीलाई चाहिँ राजनीतिकरण गरे, खबरदार तपाईँहरू कर्मचारीमाथि राजनीति नगर्नुहोस् भनेर सत्तारूढ दलकै माननीय सांसदहरूले तपाईँहरूलाई खबरदारी गरिरहेका छन्।
होइन, राजनीति त उहाँहरूले पहिला गरे हो नि, त्यो डेडिकेटेड र ट्रङ्क लाइनको उठाउनु पर्ने बक्यौता जे हो त्यो बक्यौता उठाए हुन्छ, नचाहिने नचाहिने काम लाउन बन्द गरे हुन्छ, सेटिङका कमिसन तन्त्रका यी जे कामहरू छ यो बन्द गरे हुन्छ भन्दा हामीले उहाँहरूले गरेका सबै गलत क्रियाकलाप र कदमहरूको पनि समर्थन गरिदिनु पर्ने भने उहाँहरूले त्यसो भए त्यो त गर्न सकिँदैन।
तपाईँले राजनीतिकरण गर्नुभएको हो कि?
हामीले केही राजनीतिकरण गरेको छैन, किनभने कुलमानजीलाई हटाउनु पर्ने उहाँहरूलाई के आइलाग्यो त्यस्तो? उहाँहरूले भनेको सेटिङवाला काम नगरिदिएको कारण कुलमानजी हटाउनु पर्ने, अनि त्यो कुलमान चाहिँ त्यो तपाईँहरूले हटाउँदै गरेको काम चाहिँ गलत छ भनेर उठाउँदा के राजनीतिकरण हुन्छ? त्यस कारण उहाँहरूले विद्युत प्राधिकरणभित्र जे राजनीतिक हस्तक्षेप गरेर कुलमानजीलाई हटाएर अस्तव्यस्त बनाउन खोज्दै हुनुहुन्छ त्यसको हामीले प्रतिवाद गरेको हो। राजनीति त बरु उहाँहरूले चाहिँ गर्नुभएको छ।
अब कङ्ग्रेसका प्रमुख सचेतकको भाषालाई मैले पैँचो लिएर भनौँ है त, नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले माननीयले के भन्नुभयो भने प्रतिपक्षीहरूले अहिले जसरी कुलमान घिसिङको विषय उठान गरिरहेका छन्, म त प्रतिपक्षीहरूलाई आग्रह गर्छु सबै प्रतिपक्षीहरूको संयुक्त अध्यक्ष चाहिँ कुलमान घिसिङलाई बनाउनु भयो भने राम्रो हुन्छ भनेर नेपाली कङ्ग्रेसका प्रमुख सचेतकले भन्नुभएको छ। के भन्नुहुन्छ?
अब यो हेर्नुहोस्, हाम्रो संसदको केही दिनका सवाल जवाफ हेर्नुभयो भने गाउँको चिया पसलमा बरु अलि तार्किक स्तरीय प्रकारका चाहिँ बहस हुन्छन्, राजनीतिक विमर्श हुन्छ। हाम्रो संसद चाहिँ बिस्तारै यो आफ्नो चाहिँ स्तरलाई चाहिँ झारिराखेको छ भन्ने मेरो बुझाइ छ। हिजै पनि तपाईँहरूले हेर्नुभयो होला, अध्यादेशका बारेमा त हामीले सशक्त प्रतिवाद गऱ्यौँ, जवाफ दिनुहुन्छ मन्त्रीहरूले कस्तो, उल्टो उहाँहरू पो हामीलाई प्रश्न सोध्नुहुन्छ भन्दा पछिल्लो दिनका मूलत सत्तापक्षका मान्यजीहरूका अभिव्यक्ति प्रस्तुति चाहिँ स्तरहीन भएका छन्। म यहीँबाट सार्वजनिक रूपमा संसदको बहसलाई तथ्याङ्कमा आधारित भएर स्तरीयता कायम गरेर खास गरिकन सिँगै देशलाई दिशानिर्देश गर्ने गरिकन संसदका बहसहरू केन्द्रित हुनुपर्दछ। पछिल्ला दिनका सत्तापक्षका मान्यजीहरूका तर्कहरू हेर्दा चाहिँ सत्ताको लाचार छाया जस्तो मात्रै हुनु गएको छ, विवेक गुमेको जस्तो भएको छ। विवेक नगुमाएर तथ्य तथ्याङ्कका आधारमा सहीलाई सही भन्ने, गलतलाई चाहिँ प्रतिवाद गर्ने गरिकन संसदको बहसलाई अगाडि लानुपर्छ। म त त्यतातिर ध्यान दिन आग्रह गर्छु। ल धन्यवाद है त, धन्यवाद।
आज सदनमा कुलमान घिसिङको विषयलाई लिएर निकै ठुलो बहस भयो। ऊर्जा मन्त्री दीपक खड्काले प्रष्टीकरण समेत दिनुभयो र ऊर्जा मन्त्रीको प्रष्टीकरण हेर्दाखेरि कुलमान घिसिङको चाहिँ खासै भूमिका चाहिँ नरहेको खालको तर्क पनि दिनुभयो र मन्त्रालयले उहाँलाई कार्य सम्पादन मूल्याङ्कनमा जम्मा 0 मार्क्स दिएको छ, 0.5 धरी छैन। त्यो समग्र यो अवस्थालाई डाक्टर साहब कसरी हेर्नुभएको छ माननीयजीले?
हामी सबैको यो मुलुक हो, हामी सबै मिलेर मुलुक बनाउनुपर्छ। नियम कानुन र परिधिभित्र सबै बस्नुपर्छ, तब मात्रै मुलुक अगाडि बढ्न सक्छ। आज दीपकजी सञ्चार मन्त्रीजीले, ऊर्जा मन्त्रीजीले गम्भीर प्रश्नहरू उठाउनु भएको छ।
नेपालको अवस्थालाई मैले संवेदनशील तरिकाले हेरेको छु जस्तो लागेको छ मलाई।
अनि कुलमान घिसिङको पर्फर्मेन्सलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? यस्तो राम्रो काम गरेको देख्छौँ हामीले, घाटामा गएको प्राधिकरणलाई त्यत्रो अरबौँ रुपियाँ नाफामा पनि पुर्याउनु भएको छ, लोड सेडिङ अन्त्य भएको छ। उहाँभन्दा अगाडिका एमडीले, नेपाल विद्युत प्राधिकरणका एमडीले तत्कालीन अवस्थामा तपाईँ हामी सबैलाई थाहा छ, 5 वर्ष त केही गरेर पनि कुनै उपाय ब्रह्मास्त्र ल्याए पनि लोड सेडिङ हट्दैन भनेर भन्थे।
यसबारेमा नेपालको सामाजिक सञ्जालमा धेरै बोलिसकेको छु। मलाई धेरै कुरा बोल्न छैन, बोलिसकेको भएर धेरै कुरा मेरो काम नभए झैँ यही कुरामा लिएर बस्नु पर्दैन। मुलुकको विकासको बारेमा, जलस्रोतको विकासको बारेमा अहिले पनि म भर्खर अन्तिममा पनि बोलेर आएको छु। नेपालको समृद्धि के हो, म व्यक्तिवादी होइन, म मुलुकवादी हुँ। त्यस कारण यसलाई धेरै नकोट्याउनुहोस्।
अब पत्रकारहरूको विषयमा के भन्नुहुन्छ?
पत्रकारहरूको बारेमा मैले आज बोलेँ। पत्रकारहरूले यो समाजलाई सुसूचित गराएका छन्, त्यति मात्र होइन ज्ञान पनि दिएका छन्, त्यति मात्र होइन नेपालमा भएका विकृतिहरूको पनि उजागर गरेका छन्। तसर्थ पत्रकारहरूले प्रश्न सोधे भन्दैमा आवेगमा आउने, सचिवालय चाहिँ सरकारको छाया भन्नु हुँदैन। ल पत्रकारले हिटलर भने म हिटलर होइन, विनाशकारी हिटलर होइन, म हिटलरको जस्तो इच्छा शक्ति भएर मुलुक बनाउने हिटलर हुँ भनेर जवाब दिने भने कति राम्रो हुन्छ। मैले आज यही बोलेको छु सदनमा। म तानाशाही होइन। पत्रकारले सोधे तपाईँ तानाशाही हो, म तानाशाही होइन। म मानिसले हातखुट्टा हल्लाउन पाइन्छ तर नाकमा हान्न पाइन भन्ने तानाशाही हुँ। र नेपालको समाज, संस्कृति, धर्मलाई तहस नहस बनाएर विदेशीको डलर ल्याएर खाने, चाहे एनजिओ हुन् चाहे व्यक्ति हुन्, यिनीहरूबाट उठाएर यिनलाई कानुनी कारवाही गर्नुपर्छ भन्ने तानाशाही हुँ भने भए कति राम्रो हुन्थ्यो। म भ्रष्टाचारी होइन, भ्रष्टाचार पनि गर्दिनँ। यदि तपाईँहरूले यो नेपाल ठग्नेहरू, नेपाललाई खानेहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर्नेलाई भ्रष्टाचारी भन्नुहुन्छ भने म त्यही भ्रष्टाचारी हुँ भनेर मैले जवाब दिन्थेँ। यही कुरा मैले सदनमा राखेको छु।
तपाईँ यदि प्रधानमन्त्रीको ठाउँमा हुनुभएको भए
म प्रधानमन्त्री भएको भए पनि यही हो, अहिले पनि यही हो। धन्यवाद।
मान्छे एउटा प्रश्न, प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ, गर्ने व्यक्तिहरूको अनुहार पनि हेर्न चाहदिनँ आफैले भन्नुहुन्छ, हाम्रो देश ग्रे लिस्टमा पुगिसकेको छ। प्रधानमन्त्रीज्यूले पनि त्यही भन्नुहुन्छ, विभिन्न व्यक्तिहरूले पनि त्यही भनिराख्नु भएको छ, तर हाम्रो देश त दिन प्रतिदिन पछि धकलिरहेको छ नि।
अथवा ग्रे लिस्टमा चाहिँ कसले पुर्यायो, भूमिका
आदरणीय नेताहरू
कसले पुर्यायो त?
कसको?
होइन, आदरणीय नेताहरूलाई मैले धेरै भन्न चाहन्न।
कसले पुर्यायो?
उहाँहरूको संसर्गबाट, उहाँहरूको सहयोगबाट यो संविधान बनाउनदेखि लिएर स्ट्रक्चर बनाउँदासम्म मैले धेरै ठुलो मुलुकको निम्ति उहाँहरूबाट धेरै धेरै काम लिएको छु, मुलुकको लागि धेरै भन्न चाहन्न। तर उहाँहरू सिन्डिकेट जस्तो बनेर भन्नुहुन्न। ठेक्कापट्टा पनि सिन्डिकेट, नेतृत्वमा पनि सिन्डिकेट, विश्वविद्यालय खोल्ने कुरा पनि सिन्डिकेट, हस्पिटल खोल्ने कुरा पनि सिन्डिकेट, ठेक्कापट्टा लिने पनि सिन्डिकेट, यस्तो सिन्डिकेट बन्नु हुँदैन भन्ने मलाई लाग्छ।
त्यसो भए हामीले एउटा राजा फालेका थियौँ, विभिन्न धेरै राजा चाहिँ उत्पादन गरेका हौँ त, यो व्यवस्थाले त्यो गरे हो।
होइन, हामी राजाको विरोधी हौँ, हामी सबै राजा बन्न चाहन्छौँ, अझ त्योभन्दा ठुलो सुविधा लिन चाहन्छौँ, यति कुरा हो। यो प्रवृत्ति हो। यो प्रवृत्तिको अन्त नगरीसँग व्यक्तिगत व्यक्ति इन्डिकेट गरेर केही पनि हुँदैन। अहिले प्रवृत्ति बनिसक्यो, सुख, शैल, समृद्धि, राम्रा गाडी, राम्रो घर, राम्रा सोफा, विदेश घुम्ने, यो प्रवृत्ति बनिसक्यो। जनताले खान पाउन् नपाउन्, जनताको अवस्था के छ, बाहिर आएर पत्रकारहरूले चिया खान पाए कि पाएनन्, दिउँसभरि कुरिए बस्या बस्याइ छन्, यिनलाई के गर्ने हो भन्ने सोचै छैन, आफू मात्रै बाँचौँ। धन्यवाद।